डलरको भाउ पनि बढेर पनि हुन्छ होला।
अनि के अरे उयो पनि भयो क्या।
अब दुबोले तिमीहरूले यहाँ एउटा काम अघिदेखि मिस्टेक गर्दैछौ, म हेर्दैछु। कोइला पनि चाहिन्छ, कोइलाटामा कोइलाले पनि धुप हालेर तिनपल्ट धुप लाउनु पर्ने हो।
धुपको साटो दियो होइन।
ए, म त यहाँ दुबईको आएछु त।
पाँचवटा पर यो वर्ष मलाई।
20,000 25,000
मोबाइल चलाउनु दिएको सबै पासपोर्ट सबै उडाइदिएछ। ब्याङ्किङको अनि यता सबै केही नराखिकन सबै।
अगरबत्ती छैनन्?
अगरबत्ती बाल्नु न।
त्यो होइन कि कोइलै राखेर तिनपल्ट धुप लाउँथे, अब त्यो चाहिँ
हो, त्यसो चाहिँ गर्दा हुन्छ।
नलाउँदा नि अब त्यो
चाहिने त फुलले पुज्न अरे।
त्यसो त अब कल्चरै हिसाबले जाने हो भने त हाम्रो अब यो टिका पनि त आफ्नो घरका देवकुललाई
एउटा कपीमा लेखेर राखौँ, अर्कोचोटि फेरि बिर्सिहालिन्छ।
सधैँ त छ त नि।
दिनै पछि पुज्नु नि त अब एकपल्ट।
2 वर्ष पुज्न पाइँदैन।
दिदी दिनै पछि पुज्नु नि त।
त्यो कहिले?
ओए ठुलो भाइ, ठुलो भाइ, ठुलो भाइ,
बिहान बिहान।
दसैँ तिहार बुवा आमाको लागि तलबाट घुँडाबाट हो, कुममा घुँडामा।
यताबाट तलबाट माथि
ल छोरी उता
अब टिका लगाइदिने।
हामी त
के
मङ्सिरको दिन थियो होइन?
यही लगाइदिँदा हुन्छ।
पैमानी स्कुल
पहिलाका पहिल्यै हिँडेका र अहिले एक घर मात्र छ।
एक घर मात्रै सबै गएर दिदी नै हराउनु भयो। दिदीलाई हेर्दा हेर्दा कसको समीर चाहिँ? ए ठुलो भाइको छोरो।
गम्भीर छन् नि केटाहरू त तिम्रो
कालाजारमा अहिले एउटा डिलर हो छिरेको सबै ल्याएर झोलाका झोला ती बिहार त्यो अरियन्त जुट मिल भन्छ नि, हो, तिनीहरूको म्यानेजरहरूले कति खान्छ होला?
ए तिनीहरूको म्यानेजर त अब त्यो इन्टरनेसनल भइहाल्यो, कति
बढी
बढी नै हुन्छ। त्यसको म्यानेजर त्यहाँको रिलायन्सको।
हामीले काम गर्दा 1.5 लाख छ भन्थ्यो,
के कानमा लगाइदिनु?
ए
नाका पनि पो लागेको छ त।
5,000 त यसैमा पनि होला।
जुट मिलमै छ 5,000, 8-8 घन्टाको गराउँछ नि त।
उनीहरूलाई नै खाना दिन्छ क्या कम्पनीले।
कानमा लाउने
अङ्गुर युकेजी
फुटाएछ नत्र केही एम्बुलेन्स सुद्धा चढाइदिए, दमकल चाहिँ झुगडाङ गुडुङ सब फुटाइदियो। अघिल्लो दिन त्यो एम्बुलेन्स बाइक डढाइदिएको थियो, बाइक डढाएको निभाउँदा
कस्तो त एउटा त्यो बच्चालाई गर्दैन कसरी हानेको बागमतीको नदीमा नाङ्गे पारेर।
अब यहाँ कुरा के आयो भने नि
सबै तेरै छोडे
नि। अब
विराटनगर भाटभटेनी त खरानी बनाएको
एउटा फ्याक्ट्री छ नि
इटहरीको बरु चलिरहेको छ क्या अलिअलि।
होइन, यस्तैबाट क्या
इटहरीको चाहिँ जाउन नदिएको अरे नि त, त्यो ग्यास कम्पनी छेउमा।
इटहरी
दुर्गा प्रसाई भन्दैछ त सामान सबै तयारी पारेर घरमा बस्नुहोस् भन्दैछ, त्यसलाई चाहिँ
ग्यास
यो
सबभन्दा धेरै क्षति भनेको भाटभटेनीको त दमक र
हो त के हो भने सिन्दुर हो कि के हो नलाइदे।
त्यस्तो बनाएछ।
ओइ हो सिन्दुर हो कि के हो नलाइदे
दमकको आगो लगायो नि त। हामीले छोडिदिएको, ए भनेर छोडिदिएर निस्केको।
अर्को लगाइदिएन?
हामीले के गरेन, हामीले केही गरेकै
यो लगाइदिएको छ?
इटहरीमा चाहिँ जोगाइदिए।
ए लगाएको अर्को लगाइदिन जुन
इटहरीमा चाहिँ भाटभटेनी नि। इटहरीमा चाहिँ
ललितपुरका
यहाँ एउटा पिरा त राख्नु
तल तल जति चाहिँ लुट्यो भने लुट्टा चाहिँ आगो लाउनु दिएनन्, आर्मी आएपछि मात्रै छोड्दै। आर्मी आएर आर्मीलाई जिम्मा लगाइदिए।
अनि बाबु उता सबै डढाइदियो नि त, पुलिसको सबै डढाइदियो। हाम्रोमा आएको थियो राति 5-6 जना जान खोज्दै थिए, यहाँबाट गेटबाट निस्क्यो भने तिमीहरूलाई हामी नै हानिदिन्छौँ, परेको बेला चाहिँ तिमीहरू भाग्ने भनेर भन्यो भने कोही गएन।
अनि भोलिपल्ट चाहिँ गएछ छोडेर।
सोती
अब के अरे जागिर नखाने भने छोडेर गयो। राति नै भाग्न खोज्दै थियो।
त्यही आन्दोलनले गर्दा रिजाइन दिएका
डढाइदियो नि त उनीहरूको, केही राखेन नि उनीहरूले।
पुलिसहरूलाई।
हजुर होइन, जागिर पाकेका भर्खर लागेकाहरू थियो कि, अब उनीहरूको सब डढाइदियो, लुगा सुगा सब डढाइदियो, कुटेर सबै चोटै चोट लाएर आएको थिए।
भर्खर लागेको
कति तिनजना त मऱ्यो त होइन? तिनजनालाई मारो त।
अनि हाम्रो काममा आएको थियो क्या राति, ए 2 बजीसम्म राति आएको थिए लेडिजहरू भागेर। अनि हामी भित्रै बसे 3-4 दिन हामी भित्रै बस्यो, अनि एकजना दुईजना गर्दै गएछ। सबै देशमा गरेको छन् क्या।
अमेरिकामा त गर्दैछन्।
अब तिमीहरूको पाला आयो त।
खै आमा
अब पैसा दिनु पर्यो हामीले। अब तिमीहरूको पाला आयो।
भाग चाहिँ बिर्स्यो होला।
बहुत मान्छे छौँ नि त हामी। जाउँ अनि भित्र।
खाना पसाइदिएको।
लु लु हामीलाई लु गरिहाल्नु पर्ने।